दर्शक तथा श्रोतावृन्द, आज म यहाँहरूलाई भिजन, मिसन र अब्जेक्टिभ्स, दूरदृष्टि, रणनीति अथवा मिसन र उद्देश्यको बारेमा स्पष्ट उल्लेख गर्न गइरहेको छु, स्पष्ट पार्न खोजिरहेको छु। यसको डिफ्रेन्सेसहरू पनि के हुनसक्छ, यसका सिमिल्यारिटिजहरू के छन् अथवा स्पष्ट यिनीहरूको मार्गचित्र के हो। कुनै पनि संस्थाको अथवा कुनै पनि सङ्घको कुनै पनि कार्यक्रमको भिजन, मिसन र अब्जेक्टिभ्सहरू उल्लेख गर्नुपर्ने हुन्छ। त्यस बेला कतिपय अवस्थामा हामी कन्फ्युज हुन पुग्छौँ। त्यस्तो कन्फ्युजन नहोस् भनेर यहाँहरू समक्ष केही स्पष्टता गर्न चाहन्छु। जस्तो भिजन भनेको डेस्टिनेसन हो, हामीले हाम्रो संस्थालाई कहाँसम्म पुर्याउने, कुन बिन्दुसम्म पुर्याउने त, त्यो अलिक बढी डाइनामिक हुन्छ, अलिक चेन्जेबल हुन्छ। त्यो वास्तवमा एउटा हाम्रो सपना जस्तो हो, भिजन भनेको भविष्यको एउटा सपना जस्तो डेस्टिनी हो, हाम्रो गन्तव्य हो, हाम्रो संस्थालाई त्यहाँसम्म पुर्याउने भन्ने एउटा गन्तव्य हो। त्यो मैले अघि भने अलिक डाइनामिक र चेन्जेबल पनि हुनसक्छ, समय सन्दर्भ र परिस्थितिले त्यो बदलिँदै जान सक्छ। भने मिसन भनेको के हो त भन्दा त्यो डेस्टिनीसम्म पुग्ने डिरेक्सन हो। डिरेक्सन कस्तो हो त भन्दा दिशा हो त्यो, र त्यो सशस्त्र हो भनेको शस्त्र अस्त्रसहित, टुल्ससहित भनौँ, साधनसहित अथवा योजनासहित डेस्टिनीमा पुग्ने एउटा डिरेक्सन हो, एउटा बाटो हो, वर्क वे हो, कामको बाटो हो त्यो, विथ इन्स्ट्रुमेन्ट भनौँ न मिसन भनेको। अब्जेक्टिभ भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो मिसनमा हामी लाग्दाखेरि पुरा गर्ने, अलिक छोटो समयमा पुरा गर्ने खालको ठोस कार्य हो, कदम हो। त्यहाँ कार्यक्रमहरू हुन् भनौँ न, एक खालको त्यो मिसन पुरा गर्नको लागि ठोस चालिएका ठोस कदमहरू भनेका, कामहरू भनेका उद्देश्यहरू। वास्तवमा अवधिको हिसाबले हेर्दा यो भिजन भनेको अलिक लङ टर्मको हुन्छ, दीर्घकालीन हुन्छ। मिसन भनेको मध्यकालीन हुन्छ भने अब्जेक्टिभ्स भनेको अलिकति छोटो सर्ट टर्मको हुन्छ। स्वरूपको हिसाबले हेर्दा अलिक अमूर्त हुन्छ भिजन, प्रेरणादायी हुन्छ र ठुलो सपना जस्तो, एउटा डेस्टिनी, गन्तव्य जस्तो यसको स्वरूप हुन्छ भने मार्ग भनौँ न यो मिसन चाहिँ व्यवहारिक हुन्छ, मार्गदर्शक हुन्छ र उद्देश्यपूर्ण हुन्छ। भने उद्देश्य चाहिँ ठोस नाप्न सकिने टाइपको स्मार्ट हुन्छ। यो चाहिँ SMART, smart. S भनेको स्पेसिफिक विशिष्ट, एम भनेको मेजरेबल मापन गर्न सकिने, ए भनेको एचिभ गर्न सकिने, प्राप्त गर्न सकिने, टी भनेको टाइम निश्चित भएको भन्ने छ, टाइम बाउन्ड भन्ने। मिसनको उद्देश्य, भिजनको उद्देश्य कस्तो हुन्छ भन्दाखेरि अथवा भिजनको विशेषता भन्नुहोस् न, भिजनको विशेषता के हुन्छ भने यो ठुलो हुन्छ, ठुलो आकारको हुन्छ, अन्तिम अवस्था हो। मैले अघि भने यो गन्तव्य हो भने यो मिसन भनेको चाहिँ काम गर्ने बाटो हो, एउटा स्ट्राटेजी हो, रणनीति हो। यो चाहिँ भने परिणाम उन्मुख हुन्छ उद्देश्य, खास समय सीमाभित्र पुरा गर्ने भन्ने हुन्छ। भने जस्तो मिसनले चाहिँ किन अस्तित्व छौँ र हामी कहाँ पुग्छौँ भन्ने हो भने हामीले के हासिल गर्ने, कहिलेसम्म भन्ने चाहिँ उद्देश्य हो। भने चाहिँ हाम्रो अन्तिम गन्तव्य भनेको चाहिँ भिजन हो। जस्तै उदाहरणको रूपमा हामीले लिँदाखेरि सक्षम, सृजनशील र उत्तरदायी नागरिक उत्पादन गर्ने अग्रणी शिक्षालय बन्ने भन्ने हाम्रो कुनै पनि शिक्षण संस्थाको भिजन हुनसक्छ।
भने त्यो भिजन हुनसक्छ भने त्यसको मिसन के हुनसक्छ भन्दा विद्यार्थीहरूलाई जीवनपरी शिक्षा दिने, सिप र नैतिकता सिकाउने र समाज र राष्ट्रप्रति चाहिँ उनीहरूलाई उत्तरदायी बनाउने बाटोतर्फ लैजाने, बाटोमा लैजाने भन्ने हुन्छ। अब एसईको अब्जेक्टिभ भन्दा 3 वर्षभित्र एसईई नतिजा 90% भन्दा माथि पुर्याउने, 1 वर्षभित्रमा कम्प्युटर ल्याब स्थापना गर्ने, हरेक विद्यार्थीहरूलाई अतिरिक्त सिप सिकाउने जस्ता उदाहरणहरू चाहिँ उद्देश्यको उदाहरण हुन्छ। त्यसैले समग्रमा हामीले के बुझ्नुपर्छ भने भिजन भनेको हाम्रो डेस्टिनी हो, गन्तव्य हो। मिसन भनेको त्यो गन्तव्यसम्म पुग्ने हाम्रो बाटो हो। बाटो पनि कस्तो भन्दा सशस्त्र बाटो हो, अस्त्रसहितको, साधनसहितको, भनेको स्ट्राटेजी सहितको बाटो भनेको मिसन हो। र त्यो मिसन पुरा गर्दाखेरि हामीलाई छोटो छोटो समयमा ठोस ठोस कदमहरू चाल्नुपर्छ भने त्यो ठोस ठोस कदमहरू चाल्ने भनेको चाहिँ अब्जेक्टिभ्स हो। जस्तो कि विद्यार्थीको शैक्षिक उपलब्धि हासिल गर्ने भनियो भने त नतिजा सुधारको कुरा त आयो, नतिजामा सुधार गर्ने भन्ने चाहिँ उद्देश्य हुन्छ। शैक्षिक उपलब्धि हासिल गराउने भन्ने यसको मिसन हुनसक्छ। गुणस्तरीय शिक्षा प्रदान गर्ने भनेको चाहिँ भिजन हुनसक्छ। त्यसरी भिजन, मिसन र अब्जेक्टिभ्समा हामी जहिले पनि स्पष्ट हुनुपर्छ। म फेरि अन्तिममा एक लाइन भन्न चाहन्छु, भिजन भनेको डेस्टिनी हो, मिसन भनेको त्यो डेस्टिनी प्राप्त गर्ने लागि डिरेक्सन हो विथ मिन्स, अब्जेक्टिभ्स भनेको त्यो डिरेक्सन प्राप्त गर्दा चालिने स्मार्ट कदम हो। यति भन्न चाहन्छु। हवस् त, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।